हेलो साथीहरू, सबैजना साथीहरूलाई फेरि पनि स्वागत छ यो मेरो नयाँ भ्लगमा। आजको भिडियो अलिक खतरनाक र दमदार हुनेवाला छ। तपाईले पुरा भिडियो हेर्नुहोला स्किप नगरेर गाइज। आज चाहिँ मैले थारूहरूले मनाइरहेको दशैं र त्यसको पूजापाठ गरेको भिडियो मैले बनाएको छु। पहिला चाहिँ म हजुरहरूलाई थारूहरूले नाचेको भिडियो देखाउँछु है त।
तोरे मना मोरे मना जुगुट लगी है, तोरे मना मोरे मना जुगुट लगी है। अरे जुगुट लागी रे जुगुट लागी, दोनों छैला हो गोरी जुगुट लागी धानी। धानी छैला हो गोरी जुगुट लागी, धानी छैला हो गोरी जुगुट लागी, धानी छैला हो गोरी जुगुट लागी, धानी छैला हो गोरी। तोरे मना मोरे मना पिरती लगी है, तोरे मना मोरे मना पिरती लगी है। अरे पिरती लागी रे पिरती लागी, दोनों छैला हो गोरी पिरती लागी धानी। धानी छैला हो गोरी पिरती लागी, धानी छैला हो गोरी पिरती लागी, धानी छैला हो।
हात्ती नै हुनुहुन्छ उहाँको देउता चाहिँ मेन भनेको।
उठे त
यताउता गरिसकेपछि अब सबै कुराहरू बिस्तारै बिस्तारै कम्प्लिट गर्दै जानुभएको छ। अब कम्प्लिट हुन पनि लागेको छ होला लगभग लगभग मलाई लाग्छ, किन भन्दाखेरि अब मेरो भिडियो यति नै बन्छ होला जस्तो लागिरहेको छ गाइज है। सायद
मुर्गी डिम
त्यस्तै होला, मेरो भिडियो यति नै बन्छ होला। हेर्नुहोस् तपाईँले साइड साइडमा पनि हेर्न सक्नुभएको छ पुरा के हैन, कस्तो दामी छ उहाँहरूको देउता चाहिँ।
यो पहिलाको हात्ती, यो अहिलेको हात्ती,
अनि तपाईँहरूको देउता पनि होला सायद, के छ तपाईँहरूको देउता पनि त्यो पनि कमेन्टमा लेखिदिनु होला होइन, कुन देउता मान्नुहुन्छ है।
नयाँ हात्ती।
थारूहरूले चाहिँ हात्तीलाई नै मान्नुहुन्छ प्रायः जसो, त्यसैले उहाँहरूले थारूहरूले चाहिँ हात्तीलाई नै पूजापाठ होइन ठुलो देउता मान्नुहुन्छ। अनि त्यही नै हो गाइज आजको भिडियो होइन, यति नै हो। अब हाम्रो सायद बिदा हुने समय भइसकेको छ है गाइज। अब ल म अब बिदा हुन चाहन्छु। हजुरहरूले हेर्दै गर्नुहोला, मन परेमा लाइक अनि सब्सक्राइब कमेन्ट गर्नु पनि नभुल्नुहोला भन्दै म बाई बाई, हस्त नमस्ते।
कालचोटि बेर बुवा, कालचोटि बेर। सुटिङ, नयाँ सुटिङ।
मिनट हो गेल।